दोस्रो दिदी ल्याउने केही कुराकानी पनि चल्यो?
होइन, त्यो त खोइ उहाँको विचार केही भएका, त्यो त मैले शङ्का पाइनँ। उहाँ तास खेल्न चाहिँ हिँड्नुहुन्थ्यो, फुर्सद पाए तास खेल्न हिँड्नुहुन्थ्यो, नत्र म त त्यो शङ्खैतिर जाँदै गइनँ।
त्यस्तोतिर के?
मलाई त्यस्तो थाहै भएन।
यति खुल्ला बोल्नु हो होइन, दिदीले बोल्नु हो, हजुरले केही भनिदिनुहोस् न कस्तो।
होइन, त्यतापट्टि लाउनु भयो लाउनु भएन, मलाई केही थाहै भएन। अब खाना खाएर कहिले बिहानै गएको 1 बजे 2 बजे खाना खान आउनुहुन्थ्यो। अब उता गाविस जाने क्यार्ने खाना खाएर गर्नुहुन्थ्यो। अब त्यो अब होला, अब कोही कोही दिदीबहिनीहरू।
हाम्रो प्रिय चेली उहाँ कहाँ आइपुगेका छौँ। सबैभन्दा ठुलो कुरो त सामाजिक रूपले सचेतनाको कुराहरू, औषधि उपचारका विषयमा, घरेलु उपचारको विषयमा पनि उहाँले हामीलाई सजेसन दिइराख्नुहुन्थ्यो। अनि गीत सङ्गीतमा यति मिठो स्वर भएकी एकजना चेलीलाई हामीले किन नभेट्ने भन्ने उद्देश्यका साथ जनमुक्ति खबरको टिम र हामी रूपन्देही भएका दिदीबहिनीसहित कहाँ आएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
धन्यवाद भाइ, सबैलाई नमस्कार। सम्पूर्णमा सबैले हेरेर बस्नुभएको सम्पूर्णमा फानमती पाैडेलको तर्फदेखि नमस्कार, मिठो माया सम्झना छ।
हजुरको जन्म चाहिँ कहिले भयो? शुभ नाम सहित भनिदिनुहोस् न।
मेरो नाम फानमती पाैडेल। मेरो 19 साल पुस 12 गते बाजुङ, अहिले मदी गाउँपालिका छ, पर्वत बाजुङ जन्म भएको।
पर्वतको बादुङमा जन्म भयो, 2019 सालमा भयो।
हजुर हजुर।
2019 सालबाट जन्म भएर माइती घर कति समय बस्नुभयो? घर पनि त्यही हो,
माइती घर र माइत नजिक नजिक हो, एक घन्टाको फरक हो।
नजिक नजिक, एक घन्टाको फरकमा।
कुस्मा नगरपालिका दुर्लुङ घर थियो अरे।
दिदीहरूको उमेरमा यो बिहे हुँदाखेरि लगभग एकदम सानो उमेरमा बिहे गर्ने चलन थियो। त्यो बेलामा कति वर्षको उमेरमा विवाह भयो हजुरको?
म त्यो पुसा 12 पुगेर 13 वर्ष लागेको थिएँ, जेठा बिहा भएको थियो।
12 देखि 13 वर्षको उमेरमा चाहिँ हजुरको विवाह भयो।
हजुर। हामी दुइटै बुढाबुढी नै केटारी केटारी जस्तै थियौँ। उहाँको र म 1 वर्षको फरक छ।
त्यो बेलामा पहिला पहिला चाहिँ हामीले बुझेसम्म घरमा काम गर्ने मान्छे भएन भने बिहे गराइदिने चलन छ भन्ने सुनेका थियौँ, त्यही हो?
त्यो पनि होला। उहाँको दाइ बाबु, उहाँको दाइ बाबु छुट्टिएर बस्नुभएको थियो, त्यही पनि होला अब भन्नुपर्छ।
अधिकांश हामीले चाहिँ त्यही बुझ्छौँ अरूसँग त्यो चाहिँ त्यो बेलामा सबैभन्दा एकजनाले 3 जना 4 जना विवाह गर्ने चलन पनि थियो, घरमा काम गर्ने मान्छे नभएपछि। त्यो अन्य आजको इतिहास जस्तो चाहिँ होइन, अलिक फरक किसिमको थियो भन्ने सुनिन्छ, त्यही जस्तै होला।
एकदम
त्यसपछि विवाहपछि हजुरहरूसँगै बस्नुभयो कि फेरि माइत गएर फर्केर बस्ने पनि चलन थियो?
होइन, त्यो माइत त त्यो बिहा गर्दा वर्ष चाहिँ के के बार्ने भनेर जाने चलन थियो अरे, नत्र अब दुःख सुख जाने नजाने घरै भइयो, घरै घरै भइयो।
हजुर, घरै हुनुभयो त्यो बेलादेखिबाट अहिलेसम्म। अनि यता रूपन्देही कहिले झर्नुभयो?
रूपन्देही 42 साल,
2042 सालमा रूपन्देही झर्नुभयो,
42 साल झरियो।
उहाँसँगै झर्नुभयो, सँगसँगै झर्नुभयो,
हामी सँगसँगै सँगसँगै उहाँ पहाडमा दुईटा खेती किसानमा सँगै हुन्थ्यौँ। यहाँ आएपछि उहाँले समाजसेवातिर लाउनु भयो।
सामाजिक क्षेत्रमा काम गर्न थाल्नु
म घरतिर एक्लै एक्लै भएँ भनौँ। अब काम गर्ने बेला गर्न त गर्नुहुन्थ्यो, भयो भने अब समाजसेवा भनेपछि अब उठ्न पऱ्यो, हिँडिहाल्नु पऱ्यो, बोला थाहा जानु पऱ्यो।
पर्यो। अनि दिदी, जस्तो त्यति सानो उमेरमा विवाह भयो होइन, त्यो चेतना पनि कम हुन्छ त्यो समयमा।
हजुर,
माइतीलाई सम्झेर कहिले कहिले रुन मन लाग्ने दिनहरू पनि आउँथ्यो होला है त्यो समयमा?
त्यो त कुरा नगर्नु। त्यो के अरे ढिकी कुट्न पर्थ्यो, अनि जाँतो पिस्न पर्थ्यो, झुबु झुबु निन लाउँथ्यो। अनि कहिले कहिले फेरि उज्यालो भयो कि भनेर उठ्दाखेरि रातै हुन्थ्यो, अब हातमा घडीसडी नहुने। अनि कहिले फेरि रात छ कि भनेर यसो सुत्ने भनेदेखि छङ्ग उज्यालो भएको हुन्थ्यो। उज्यालो भएपछि अघि बुहारीहरूले दैलो लिप्न हुन्न, राम्रो हुन्न भन्ने चलन थियो। अनि त्यस्तो गर्नु पर्थ्यो। ढिकी जाँतोमा एकदम कष्ट कष्टै थियो।
कष्ट कष्टै थियो।
कष्ट कष्टै थियो मनले खालि।
त्यस्तो बेलामा गीत गाउनुहुन्थ्यो? मनले गाउनुहुन्थ्यो। त्यो बेला गीत सुनौँ न एउटा।
सारेको सानो सरीमा मेरै रहेछ, हारेको सानो करीमा काँचो सुन्तला, नखाँदै सानो यो चाला खाए कुन चाला, नखाँदै सानो चला खाए कुन चला।
आहा, यति मिठो गीत त आउँछ। मैले उता उहाँलाई पनि सोध्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। तेज प्रसाद उपाध्याय।
तेज प्रसाद उपाध्याय। पर्वतदेखि रूपन्देही झर्नुभयो 42 सालमा, सँगसँगै झर्नुभयो,
हजुर हजुर, सँगसँगै एक साल अघि नै आएर मैले जग्गा किनेको थिएँ।
बाहिर विदेश पनि बस्नुभयो?
विदेश भने गएको छैन।
विदेश जानु भएन, इन्डियासम्म पुग्नुभयो केही समय।
विदेश भन्नाले इन्डियासम्म त पुगेको, इन्डियासम्म पुगेको केही समयको लागि मात्रै।
हाम्रो मैले दुवैजना सोधेँ हजुरहरूलाई, बाबु नानीहरू कति हुनुहुन्छ?
हाम्रो चारवटा, तिनवटा छोरा एउटा छोरी।
नेपालमै हुनुहुन्छ उहाँहरू सबैजना?
छोराहरू घरै छन्, नेपालमै छन्, छोरी विदेश छन्।
एउटा चाहिँ यहाँ आउँदाखेरि उहाँको त विवाह भइसक्यो कि विदेश भएको?
सबैको विवाह भइसक्यो।
एउटा चाहिँ खुसीको कुरो के लाग्यो भने नेपाली समाजमा यत्तिको घर भएको मान्छेहरूको अस्ट्रेलिया अमेरिका छोराछोरी छन् भनेर ठुलो नाक गर्ने, बाबुआमा एक्लै पर्ने समाज देखेका थियौँ हामीले, अन्तर्वार्तामा धेरै देखेका छौँ त्यस्तो। तर हजुरको आउँदा एउटा खुसीको कुरो के लाग्यो भने हजुरको छोरा हुनुहुन्छ होला, खाना खान जानुभयो होइन, यति खुसी लाग्यो कि कमसेकम बुवाआमासँगै छोराछोरी हुनुहुँदो रहेछ।
कान्छ
कतिजनासँग जस्तो हामीले तुलसा भण्डारी दिदीसँग हामीले बनायौँ भिडियो, बनाउँदाखेरि उहाँ चाहिँ रुनु भएको थियो, मेरो साथमा अहिले कोही छैन, पैसा त हामीसँग छन्, यो ठुलो विषय भएन, तर जसलाई हामीले जन्म दियौँ उही हाम्रो काखमा छैन भनेर भावुक हुनुहुन्थ्यो। त्यो अवस्था चाहिँ सिर्जना भएन हजुरहरू कहाँ कि त्यो पनि अवस्था भयो?
भएन भएन। जान चाहिँ विदेश गए, अलिअलि छासछुस देखे छोराहरूले, त्यो त्यस्तो चाहिँ भएन।
हजुर, सधैँ बस्ने गरी चाहिँ
सधैँ बस्ने अब माइलो छोरो कोरिया गएको थियो उसको, अनि त्यो कृषिमा थियो, हात खुट्टा फ्र्याक्चर भएर अनि 2 वर्षमा आयो। कान्छो छोरो पनि 1 वर्ष जति विदेश दिएको, ठुलो छोरो चाहिँ 12-13 वर्षै बस्यो, अहिले घरै छ।
उहाँले
त्यस्तो भएन। यो सबैको देख्दाखेरि छोराको हालत, सबैको छोराको बाबाआमाको हालत देख्दाखेरि हामी भाग्यमान रहेछौँ जस्तो लाग्छ मलाई।
एकदम खुसी लाग्यो मलाई यो विषयमा तपाईँहरूको यो परिवार देखेर होइन।
घोडागाडी त हाम्रो छैन, नभए नि अब भात खान अर्का खेतमा काम गर्न छोराहरू गएका नि छैनन्।
हो,
घोडागाडी हाम्रो छैन, यसमा खुसी लाग्छ मलाई, हामी भाग्यमान रहेछौँ। यहीँ मेरै दिदीको पनि अलि छोरा बुहारी विदेशै छन्, बुढी हुनुभएको छ, दुःखै छ। अब मेरो दिदी जस्ता बा आमा कति छन् कति छन् देशभरि, अब नेपालभरि कति छन् कति छन्।
धेरै धेरै दुखीहरू छ।
त्यो मैले के भन्न चाहन्छु भनेदेखि सकेसम्म आफ्नो भूमि र विदेश हुने भाइ छोरा दाजुभाइले आफ्नो भूमि र आफ्नो जन्म दिएका बाबुआमा नबिर्सिनु होला। बाबुआमा जति ठुलो हाम्रो मन्दिर पनि हुन्न जस्तो लाग्छ मलाई।
दिदी, यही विषयमा एउटा विदेशमा भएको छोराहरू र नेपालमा भएकी बुढी आमाहरूको विषयलाई लिएर एउटा मिठो गीत सुनाउनु।
छोरा छोरी सानो विदेशको गुलामी, गाउँमा छैन सानो जन्ती र मलामी। छोरा छोरी सानो विदेशको गुलामी, गाउँमा छैन सानो जन्ती र मलामी। गाउँमा छैन सानो जन्ती र मलामी।
उमेर अहिले 65 लाग्नुभयो।
65।
65।
65 वर्षको उमेरमा यस्तो जोस र जाँगर सहितको गीत सङ्गीत आएछ। ऊ बेलामै गाउनु सुरु गर्नु भएको थियो कि उता पर्वततिर गाउनुभयो कि यता चितवन के अरे रूपन्देही झरेपछि?
होइन, वनपाखा गुनगुनाइन्थ्यो, अनि त्यहाँबाट रतौलीमा गइन्थ्यो, रातिमा लुकेर गइन्थ्यो, घरतिर गाली गर्नुहुन्थ्यो सासुआमाले।
सासुआमाले
अनि त्यो जाँतो पिस्दा ढिकी कुट्दाखेरि गुनगुनाउने, ढिकी कुट्दाखेरि अलि अप्ठ्यारो हुन्थ्यो, जाँतो पिस्दाखेरि मकै पिस्दा कोदो पिस्दा गुनगुनाउने।
जात कहिले भिनाजुले गीत गाउनुभयो भनेर यसो हच्की धप्की गर्नुभयो कि भएन?
होइन, त्यस्तो पहाडमा आउँदाखेरि थाहै पाउनुहुन्थेन, यहाँ आएपछि, यहाँ आएर मोबाइलमा उ गर्न लागेपछि अनि त्यस्तो केही नि भन्नु होइन,
पहाडमा हुँदा कसरी थाहा पाउनु भएन?
थाहै पाउनुहुन्थेन।
उहाँ बाहिर बाहिर हुनु
पहाडमा अलि बोल्न यसरी हामी अहिले जसरी बोल्न मिल्थेन, किनभनेदेखि उत्ताउली भन्ने कुरा नि हुन्थ्यो, त्यसरी बोल्न मिल्थेन।
लुकी छिपी गाउनुहुन्थ्यो हजुरले भनेपछि।
लुकी छिपी त्यही जङ्गलमा सेउला सोर्न जाँदा क्यार्दा जाँदा
सेवाला सर्न जाँदा आउँदा त अनि फेरि अनि जस्ताको तस्तै होइन।
त्यस्तै।
त्यही
भनेपछि बहुत रमाइलो कुराकानी गर्नुभयो।
जस्तो के हुन्थ्यो भनेदेखि अब म कसैले यसो साह्रो बोले पनि ल ल ठुला मान्छे तेरि दुलै यसरी बोली भन्ने त्यहाँ दाजुभाइको पनि भावना हुन्थ्यो।
हो, जस्तो विदेश उता इन्डिया यात्रा कति समय बस्नु हो?
र अनि बुहारीहरू
म नागाल्यान्ड पुगेको थिएँ एकचोटि दाजुलाई लिनलाई, 5-6 महिना बसेर आएँ।
हजुर हजुर,
त्यसपछि जागिर गर्ने भनेर एकचोटि पन्जाबतिर गएको थिएँ, 18 महिना जति बसेर आएको।
पन्जाबतिर
विदेशको अनुभव गरेर इन्डिया पनि विदेशै भयो गरी विदेशको
विदेशी भयो,
18 महिना होइन, बिर्सिनु भयो, 27 महिना हो।
अनुभव 18 महिना त्यति बसेर आइसकेपछि हामी केही गर्नुपर्छ भनेर आफू खेतीपाती किसानी अब यिनै यस्तैमा तल्लीन भएर विदेशमा गइयो।
ठिक छ। जस्तो हजुर मैले यसो बुझ्दाखेरि राजनीतिक जीवन पनि जिउनुभयो।
यहाँ आएपछि त्यस्तो प्रेरणा त पहाडबाट पनि थियो थोरै।
हजुर,
यहाँ आइसकेपछि नयाँ ठाउँमा आइयो। म 41 सालमा आएर जग्गा किनेँ, 42 सालमा केटाकेटीहरू लिएर आइयो। 46 सालपछिको परिवर्तनपछि अब एउटा मल्टिपार्टी सिस्टमको हिसाबले एउटा पार्टी यहाँ लगाइयो र त्यसैमा हिँडेर अब जनताले पनि पत्यायो। फेरि भन्नु पर्यो, दुईचोटि वडा अध्यक्ष मैले चुनाव लडेर जितेर पनि काम गरेँ। त्यसपछि अनि म घर बसेँ यहीँको दुईचोटि, पहिला 49 सालमा र 54 सालमा, 54 सालमा वडा अध्यक्ष काम गरेँ।
यहीँको वडा अध्यक्ष पनि हुनुहुन्छ हजुर। पहिला कति कति सालमा हो? 49 साल र 54 सालमा, 54 दुई पटक हुनुभयो। व्यक्तिलाई कसले नदिने भोट, सबैजनाले दिनुभयो। आज हामी दिदीसँग कुराकानी गर्दैछौँ। कस्तो लाग्यो यत्रो समय सँगै सँगै बस्नुभयो, गीत गाउनु हुँदो रहेछ, कहिले लुकेर पनि गाउनु हुँदो रहेछ, अहिले पछि त खुल्ला गाउनुहुन्छ। हुन त सामाजिक क्षेत्रमा काम गर्ने मान्छेको घर परिवारमा आफ्नो परिवारलाई प्राय स्वतन्त्र नै हुन्छ।
यो 47-48 सालपछि आएर यसो विचार गर्दाखेरि काठमाडौँतिर कुनै अब त क्लबमा केहीमा पठाउनु पर्छ कि भन्ने एकचोटि मनले मात्रै कल्पना त गरेको, तर उनी निराक्षर थिइन्।
हजुर
म वडा अध्यक्ष भइसकेपछि मैले पौड क्लास ल्याएर उनलाई लेख्न कख गर्न सिकाउन लगाएको, त्यहाँका गाउँका चेलीबेटीहरूलाई अरूलाई पनि
हजुर हजुर, अलिक प्राउड मान्छे।
प्रौढ कक्षा नामै अब त्यो प्रौढ कक्षा भनेपछि उहाँले बुझ्नुभयो।
बुझ्यो। हजुर,
त्यो सञ्चालन गरेर धेरै ती तीन महिनामा यिनीहरूलाई फेरि एकचोटि पढेकालाई पनि फेरि डबल रि गराउन लगाएर अब कमसेकम विदेशबाट आएको चिठीलाई पढ्न सक्नु, आफ्नो चिठी कसैलाई देखाउन नपरोस्।
पढ्न नपरोस् भन्ने हिसाबले थिएन।
अहिले त जस्तो मोबाइल त थिएन र अङ्क अक्षर पनि जान्ने कुरो थिएन, यो पैसा कतिको हो भन्ने पनि उयो देखेर चिन्ने मात्रै कुरा भए। त्यो हिसाबले धेरै पौड कक्षाहरू सञ्चालन गराएर मैले पढाउन अक्षर चिनाउन लगाएँ। तर अब
अक्षर चिनाउनु त लाउनु भएको अरे, वहीँ केही तेजप्रसादजी कता हुनुहुन्छ, हामी त भोकै छौँ भन्छन्। वहीँ केही साथीभाइलाई पकाउने खुवाउने हेर्दाखेरि पुरै जान नि पाइनँ क्या,
ए खासै पढ्न चाहिँ हजुरले पाउनु भएन।
पाइनँ, जान पाइनँ, नत्र म एकदम जाने थिएँ। जम्मा मेरो हाजिरा 1 महिना मात्रै भएको थियो, 6 महिनाको उसमा।
6 महिनाकोमा 1 महिना हाजिरा भयो।
कहिले अब घरतिर पाउन, कहिले उहाँका साथीभाइहरू।
सामाजिक क्षेत्रमा काम गरेको परिवारको हालत त त्यही हुन्छ, कहिले 50 जनालाई खाना खुवाउनुपर्छ। सामाजिक क्षेत्रमा काम गरिराख्दा कति रात त एक्लै बस्नु पर्यो, भोकै बस्नु पर्यो, अनि छोराछोरीलाई पढाउन साह्रै दुःख भयो भन्ने दिन अनुभव गर्नुभयो?
होइन, त्यस्तो घर त बरु बिहान दिउँसो खाना चाहिँ अबेला हुनुहुन्थ्यो, त्यसरी घर त रात त छोड्नु भएन।
हजुर।
अब फेरि हामीलाई अब जागिर पेन्सिङ नभए नि हामीलाई त सरकारीमा हाल्यौँ के अरे छोराछोरी, अनि अब दुःख सुख त भइहाल्छ नि। अब जागिर पेन्सिङ नभएपछि अब खेती लाएर धानको पैसा थोरै पर्थ्यो, जम्मा 100 मसिना मान्छेले धान 100 रुपियाँ मुरी बेच्नुहुन्थ्यो। अब त्यस्तो खर्च धेरै हुन्थ्यो, दुःख त भइहाल्छ नि। अब दुःख भए पनि किनभनेदेखि सङ्घर्ष गर्न त दुःखमा खप्न सक्नुपर्छ। दुःख भयो भनेर बाहिर रोएर नि कसैले झोला केही हाल्दिन्न।
दिदीलाई कहिले कहिले उहाँले एकदमै रिस उठाएको दिन, एकदमै झोक चलाएको दिन, झगडा ड्याङ्ग परेको दिन, त्यस्तो अनुभव छ?
त्यो त कहिले कहिले अब घर परिवारमा भइहाल्छ नि, अब त भइहाल्छ नि।
भइहाल्छ है।
अब त्यो श्रीमान श्रीमती भएर कहिले कहिले झगडा गरिएन भनेदेखि माया हुन्न नि त फेरि। त्यो कहिले कहिले त अब कहिले कहिले उहाँले भन्नुभयो होला, कहिले कहिले म अनपढले मैले भने होला। अब त्यो जे भए पनि त हामी आगो र पानी मिलेर सहनुपर्छ।
अहिलेसम्मको जीवन हजुरहरूको लामो समय भयो होइन?
हजुर
जन्म 19 सालको जन्म भन्नुभयो होइन?
हजुर।
19 सालको जन्मपछि 13 वर्ष, 32-33 सालदेखि हजुरहरू सँगसँगै हुनुहुन्छ आजको दिनसम्म, झन्डै 50 वर्षभन्दा धेरै भयो विवाह भएको होइन त?
भयो, अब त्यो कति भयो त जान्दिनँ मैले।
कहिले कहिले हामीलाई दोस्रो दिदी ल्याउने केही कुराकानी पनि चल्यो?
होइन, त्यो त खोइ उहाँको विचार केही भएका, त्यो त मैले शङ्का पाइनँ। उहाँ तास खेल्न चाहिँ हिँड्नुहुन्थ्यो, फुर्सद पाए तास खेल्न हिँड्नुहुन्थ्यो, नत्र म त त्यो शङ्खैतिर जाँदै भइनँ।
त्यस्तोतिर के
मलाई त्यस्तो थाहै भएन।
यति खुल्ला बोल्नु हो होइन, दिदीले बोल्नु हो, हजुरले केही भनिदिनुहोस् न कस्तो?
होइन, त्यतापट्टि लाउनु भयो लाउनु भएन, मलाई केही थाहै भएन। अब खाना खाएर कहिले बिहानै गएको 1 बजे 2 बजे खाना खान आउनुहुन्थ्यो। अब उता गाविस जाने क्यार्ने खाना खाएर गर्नुहुन्थ्यो। अब त्यो अब होला, अब कोही कोही दिदीबहिनीहरू साइकलमा गयो होलान्, साइकल अब अघि त हिँडेर जानु पर्थ्यो गाविसमा जाँदाखेरि, अब कोही कोही दिदीबहिनी गयो होला नि हिँडेर।
हो हो,
अनि अब त्यो मलाई शङ्का भएन, त्यो भएन,
त्यस्तो केही भएन। यतिको शालीन व्यक्तित्व त्यस्तो पनि नहोला सायद, त्यो ठिकै छ।
त्यो मैले केही पनि थाहा पाइनँ।
यति खुल्ला बोल्नु भएको छ दिदीले, यति खुल्ला बोल्ने अनि यति गीत सङ्गीतमा माहिर मान्छेलाई पाउँदा कस्तो लाग्छ? यो जीवन साँच्चै उज्यालो लाग्छ कि अलिकति अँध्यारो थियो कहिले कहिले जस्तो लाग्छ?
होइन, ठिकै, यतिको कला भएको मान्छे अलिकति एजुकेट भइदिएको भए अझ कस्तो हुँदो भन्ने, अझ कस्तो हुँदो भन्ने लाग्छ।
अझ अझ अर्को ठाउँमा खुसी लाग्छ हजुरलाई,
त्यो बेलामा म जुन बेला रूपन्देही आएको थिएँ, त्यो बेलामा मैले जति पढेको थिएँ त्यति परिवारले पनि त्यति एजुकेट भइदिएको भइदिएको सायद हाम्रो परिवार अझै
अझ अझ
केही सुनमा सुगन्ध हुन्थ्यो होला जस्तो लाग्छ।
हुन्थ्यो,
किनभने त्यसले पनि रोक्दो रहेछ, अब अनुभव मात्रैले पनि हुँदो रहेछ।
रोक्छ।
अब कला त छ, कला त तर लेखन चाहियो नि त, होइन र?
हो हो,
त्यसलाई रसो दीर्घ आदि इत्यादि भोइस सबै कुरा मिलाउनु पर्यो।
सबै मिलाउनु।
त्यही पनि कोरोनाभन्दा पहिला त मैले जति भए नि यहीँ मेवारीमा राख्थेँ, मैले यहीँ लेख्थेँ अथवा जुनै कुराहरू पनि यहीँ लेख्थेँ।
हजुर।
कोरोना भइसकेपछि कोरोनाले अलिकति दिमाग लैदिएछ, आजभोलि बिर्सिन्छु।
पछि यति सुन्दर परिवार होइन हजुरहरूको, आज हामी चितवनदेखिबाट दिदीलाई भेट्नु पर्यो भनेर हामी यहाँ पनि आयौँ।
हजुर हजुर,
अनि गीत सङ्गीतको क्षेत्रमा र यता टिकटकको प्लेटफर्ममा उहाँको गीत नसुन्ने धेरै कम हुनुहुन्छ। उहाँको गीत सुनेपछि बोर्डमा आउने बित्तिकै सबैजनाले फानमती आमा दिदी साइन अनुसारको कुराकानी गर्नुहुन्छ, उहाँलाई लिनुहुन्छ, सम्झनुहुन्छ। सामाजिक सञ्जालमा यति व्यस्त आफ्नो परिवार देख्दा कहिले कहिले यसो झनक्क रिस उठ्छ कि?
नै छैन त्यस्तो।
त्यस्तो छैन।
हामी अब पारिवारिक हिसाबमा अघि नै भनिहाल्यौँ, हामी सम्पन्न छौँ लगभग। के मानेमा सम्पन्न, ढुक्क कस्तो सम्पन्न भने छोराछोरीले आफूलाई चाहियो भने आफू कमाउ भाउ, छोराछोरीको बिहादान कर्तव्य आफूले पुरा गरिदियौँ, पढाउने पढाइयो, अब उनीहरूको जिम्मेवारीमा पन्छाइदिएका छौँ। अब हामी आनन्दै अब जीवन यिनी सङ्गीततिर छन्, म अर्को अध्यात्मतिर छु।
हजुरले अध्यात्म जीवनतर्फ अगाडि लाग्नु भएको छ हजुर अहिले।
म अध्यात्मतिर, म अघि नै भनिहाल्नु, म ब्राह्मण समाजको यशोधनको पनि उपाध्यक्ष हो र अहिले यो जीवन विज्ञानको योगाको लागि यहाँ चलाइदिन लगाएको छु, त्यसको पनि म अध्यक्ष बनेर
हजुर, जीवन विज्ञान त्यो बिहान बिहान यो एउटा टेलिभिजनमा आउँछ होइन,
बिहान बिहानमा मान्छेलाई स्वस्थ गराउन, स्वस्थ बनाउनको लागि धेरै रोगी बिरामी मान्छेलाई हामीले केही दिन नसके पनि अब उहाँहरूलाई कसैको सुगर घट्यो भने, कसैको प्रेसर घट्यो भने, कसैको अब यो के भन्छ यसलाई मानसिक सन्तुलन ठिकमा आयो भने त्यो पनि एउटा पुण्य हुन्छ भनेर त्यहाँ लगाएर डिप्रेसन एकदम राम्रो भनेर बिहानमा एकदम 1.5 घन्टा जति हुन्छ नियमित लगाइदिएका छौँ।
मानसिक सम्बन्धित हो, डिप्रेसन रोगीको लागि त योगा एकदम राम्रो विषय पनि हो, एकदम राम्रो विषय हो, एकदम राम्रो काम। जस्तो मैले यता दिदीलाई सोधेँ, यति मिलेको परिवार यति खुसी रहेछ होइन यो परिवार, हामी यहाँ आएपछि हामीले पनि थाहा पायौँ। एउटा गीत सुनौ न।
गीत सुन्ने र मैले आफूले बनाएको एउटा गीत छ, त्यही आउँछ ज्ञानलाई।
हुन्छ पनि भयो।
प्रकृति पर्छ यिनीलाई, पैसा भने पाइन्न अब 16 वर्षे जवान किन्नलाई। हिँड्दा हिँड्दै गन्तव्य छुटियो, गन्तव्य छुटियो, चालै पाइन खुसी कहाँ लुटियो, प्रकृति पर्छ हिँड्नलाई, पैसो भने पाइन अब 16 वर्षे जवान किन्नलाई, पैसो भने पाइन अब 16 वर्षे जवान किन्नलाई।
मैले खुसी लुटियो भनेको मेरो घुँडा दुखेर हिँड्न सकिनँ।
जस्तो यो मैले यो स्वास्थ्यको विषयमा पनि सोध्छु होइन, यो उमेरसम्म दीर्घ रोगहरू केही लाग्यो?
यसै बारेमा हो मेरो। यो पेट दुख्थ्यो के अरे पहिला, एकदम पेट खाना नहुने पोल्ने हुन्थ्यो के अरे। त्यस्तै हुँदा हुँदै यो गए जाम्ला अब दुध खाने छोराछोरी छैन के अरे भन्ने थियो। बुढा र म बिरामी हुँदाखेरि पहिला बुढा र म बिरामी भयौँ, अनि पछि छोरा बुहारी नि बिरामी हुँदाखेरि भनेर पिर र चिन्ता बढी हुने रहेछ।
चिन्ता चाहिँ बढ्यो
यस्तो अवस्थामा कतै छोरा बुहारी केही हुने हुन् कि भन्ने भन्दो रहेछ, मनले माया मानेको त्यो भन्दो रहेछ।
भन्ने पिर पर्यो,
त्यो कोरोना लगाइसकेपछि अब सबै हाम्रा आफन्ती धेरै गयो के अरे त्यतिखेर।
त्यो लागेको समयमा।
एउटा यो कान्छो छोराले पनि अझ रात चढ्दै हिँड्यो, कान्छी बुहारीलाई केही भएन, नत्र ठुलो छोरो बुहारी माइलो छोरो नाति नातिनालाई केही भएन, नत्र यिनीहरू धेरै पिर र चिन्ता धेरै हुँदो रहेछ। कतै छोरालाई केही हुने र मेरो हाम्रो यस्तो हालत छ अनि पिर देख्न पर्ने कि भन्ने एकदम दुःख लाग्यो त्यतिखेर।
जस्तो यहाँले पनि गीत सङ्गीतलाई मन पराउनुहुन्छ, सुन्नुहुन्छ, मिठो पनि लाग्छ, कहिले कहिले गुनगुनाउने प्रयास गर्नुभएको छ?
उहाँ त भजन मात्रै हो,
मैले गीत गाएको छैन।
मैले सुने छैन अहिलेसम्म।
भजन गाउनुहुन्छ?
सामान्य सानैमा अलि 8-9 वर्षको 9 वर्षको 10 वर्षको उमेरमा गोठमा बस्नुपर्ने भयो। 28 सालमा हो। घरमा चतुर्मास थियो। चतुर्मास भन्ने बुझ्नुहुन्छ होला हजुरले।
हजुर।
अनि त्यो बेलामा गोठो बस्ने मान्छे नभएर सबै अलि ठुला दाजुभाइ दाजुभाउजूहरू आमा बुवाहरू त अब त्यहाँ कर्ता भएर बस्नुपर्ने, हामीलाई गोठो बस्न पठाएको। अनि गोठो बस्नु डर लाग्यो एक्लै साथीहरूसित। अनि यसो अलि माथितिर गएको, त्यहीँ गीत गाउँदो रहेछन्, मगर गाउँ थियो, गीत गाउँदो रहेछन्, तिनीहरूसितै सँगै बसेर यसो सुन्ने हेर्ने, यसो अलिअलि एउटा दुइटा सुने जस्तो गर्ने, सम्झने मात्रै, आफूले खासै गाएर होइन, त्यस्तो थिएन,
खासै त्यस्तो गीत गाउने भन्ने अहिले यता दिदीसँगको गीत कहिले कहिले सुन्दाखेरि यता टिकटकबाट दिदीले गीत गाएको गाई, हजुरले सुनेको सुने, गाएको गाई, सुनेको सुने गर्दा कहिले कहिले यो दिमागमा एक दुईटा गीत भएन कहिले?
त्यस्तो छैन, त्यस्तै हुन्न, जसलाई छैन, त्यस्तो छैन।
जहिले पनि जनताकै काम भन्ने, बिहानदेखि बेलुकासम्म जनताको काम भन्ने, दौडिने, घरमा एकछिन नबस्ने।
होइन, अब त्यस्तै पनि छ। अहिले अलि शान्त भएर तपाईँको छोडेर बसेको थिएँ सबै क्षेत्रमा कामहरू, सामाजिक क्षेत्रमा। अहिले फेरि सुख दिएनन् र अब यो जीवनको उत्तरार्धमा अहिले 66 लाग्यो। अब त यो रिटायर लाइफ हो, अब घरै बस्ने, कसैको कामसाम नगर्ने भनेर बसेको। अब गत वर्ष फेरि अघिल्लो वर्ष त्यहाँ खानेपानीको अध्यक्ष बनाइदिएर अलि लतारेका छन् त्यहाँ खालखुले।
अहिले त्यहाँ यस्तो छ, सामाजिक सङ्घ संस्थामा राख्ने इमान्दार अनि स्वच्छ छवि भएको मान्छे होइन, भ्रष्टाचार विरोधी मान्छे, त्यस्तोलाई राख्ने गरिन्छ हामीले बुझेसम्म।
त्यो त होइन। हजुर,
त्यो क्याटेगोरीमा हजुर पर्नुभयो, त्यही कारणले राख्नुभयो, जनताहरूले चुन्ने पनि त्यही अनुसारले होला।
त्यसलाई त दावाको साथ भनिदिन सक्छु मैले।
जस्तो हजुरले भन्नुभयो म दुई पटक वडाध्यक्ष बन्नुभयो।
हजुर
वडाध्यक्ष बन्दाखेरि मैले यो गैर राजनीतिक हिसाबले भन्न चाहन्छु, जनताले कतिको खुसी महसुस गरे?
हजुर, मलाई त 64 सालपछि पनि 58मा पदावधि थपेन सरकारले। त्यसपछि एउटा 62-63को आन्दोलन के अरे पछि संविधान सभाको निर्वाचन भयो र 69मा जुन चुनाव भयो त्यो बेला नि वडा अध्यक्ष भयो भनेर कति नै गरे भनेको थिएँ, तर म त्यति बेला मन गरिनँ, किनभने मन लागेन।
त्यति मन लागेन।
किनभने अब उहाँले चिन्नुहुन्छ मेरो साथीहरू प्रेम काफ्ले, उहाँ वामपन्थी हो, शक्ति दाई वामपन्थी हो, तर पनि हामी सँगसँगै हेर्थ्यौँ 46 सालभन्दा पहिले, र पनि अब त्यस्तो यताउति हामी लागिएन त्यसरी कामहरूमा।
एकै अर्थमा मैले दुवैजनालाई सोधेँ, सङ्घर्ष के हो?
जीवनै सङ्घर्ष हो।
यो स्वर जस्तो आवाज चाहिँ कसरी आउँछ, टुक्काहरू कसरी आउँछ?
खोइ अब भगवान्ले अरू केही दिएनछन्, अरू नाच्ने बजाउने ढङ्ग अहिले त अब खुट्टाको न्यु छ, पहिले नि थिएन, बजाउने जान्दैन। अब यदि गीत गाउन भगवान्ले दिएछन् भनौँ न, शब्द आउँछ दोहोरी गाउन अथवा भजनहरू टुक्का निकाल्न, अब यसो हाँसो ठट्टा गर्न आउँछ।
जस्तो अहिले चाहिँ दिदीको प्लेटफर्ममा मैले देख्दाखेरि धेरै कुराहरू एउटा सचेतनाका कुराहरू गर्नुहुन्छ होइन। अहिले पछिल्लो समय गीत सङ्गीतहरू यति विकृति रूपमा आइराखेको छ, टिकटकमा त्यस्तै छ, अहिले तिजको गीतहरू त्यस्तै आएको छ, तपाईँले गाली गरिराख्नुहुन्छ, सुन्नेले सुनिराख्छन् होइन, त्यो मैले पनि सुन्ने गरेको छु। कस्तो लाग्छ हाम्रो कला क्षेत्रलाई, कला संस्कृतिलाई बिगार्नेहरूप्रति अहिले गीतको नाममा?
होइन, यो हाम्रो तिज भनेको मौलिक चाड हो। चाड त सबै मौलिक हुन्, त्यस्तो ऊ भएनन्। अझै तिज मौलिक चाड हो, किनभनेदेखि यो तिजमा विकृति ल्याउन हुन्न जस्तो लाग्छ मैले। अहिले एकदम विकृति आएको छ, यसमा मलाई नि मन परेको छैन। अब तँ पनि छोरी चेली होस् भन्ने कुरो त होला, भए पनि अब त सानो कमाइ भएका छोरा मान्छेलाई पनि एउटै श्रीमती धान्न गाह्रो छ। अब दरखाने बेला भयो भनेदेखि एउटै साडीमा भिडियो क्यामेरामा आउन भएन, साडी चाहिए। र अनि त्यो दरखाने हिँड्ने क्यार्ने अथवा घर परिवार भोगै छ कि के छ त्यो थाहा पनि छैन चेलीलाई। आज नि दर फलन थाहा फलन संस्था भनिछ हिँडिछ, सासु ससुरा भोगा पनि छैन, छोराछोरी भोगा पनि छैन, तिनीहरूले खाइ खान नि छैन, ऊ दरखाना मात्रै हिँडिछ। यो विकृति हटाउन पर्छ, यो विकृति आउन हुँदैन। हाम्रो मौलिक चाड दरखाने जुन दिन हो त्यही दिन दरखान पर्छ। हुन त जन्माष्टमीबाट टाढा टाढा आएका चेलीलाई जस्तो कविता म त आउन पाउन्न दिदी भनेर भन्नुभयो भनेदेखि आउनु त भनेर जन्माष्टमी भित्र बोलाएर खुवाउन सकियो। जन्माष्टमीभन्दा अघि हाम्रो दरखाने कार्यक्रम हुन्न। मैले जानेको कुरा टाढा टाढा हुने चेलीलाई अब जस्तो चितवनबाट आउनेलाई भान्जा भान्जी टाढा टाढा आएकाले जान्छौँ हामी खाना खाएर जान्छौँ भनेदेखि त्यो कार्यक्रम गर्नै पर्यो, नत्र यो मौलिक चाडमा विकृति ल्याउन हुन्न। मैले त अलिकति यो मौलिक चाडलाई हिंसा गरे जस्तो लाग्छ मलाई।
अहिले त तपाईँको यो हाम्रो तिजहरू जस्तो यो तिहारहरूमा पनि के देख्छौँ भने हिन्दी गीत लगाएर मजाले नाचेको देख्छौँ होइन। हाम्रो संस्कारमा हाम्रो संस्कृतिमा लोकगीतहरू छन् होइन, काठे भाकाका गीतहरू छन्, देउडा गीतहरू छन्, हाम्रा भित्री आफ्नै गीतहरू पनि छन्। ती गीतहरू गाउन छोडेर अहिले हिन्दी गीतमा चाहिँ छमछम नाच्ने अनि डिस्को डान्समा गएर मदिराहरू सेवन गर्ने अनि तिज मनाउने चलन एकदम हुर्कँदै गएको छ। यो चाहिँ बेठिक छ होइन त दिदी?
यो मलाई राम्रो लाग्दैन, किनभनेदेखि तिहारमा हामी भैलो खेल्न सकिन्छ, अनि दसैँमा पनि दसैँकै गीत छ नि त दसैँकै गीत गाउन सकिन्छ होइन, अनि तिजमा पनि तिजको गीत गाउन सकिन्छ, अनि भगवानको गीत गाउन सकिन्छ।
हो,
अब तिजको दिन अनि त्यहाँबाट गणेश चौथी हुन्छ, तिजको भोलिपल्ट ती गणेश चौथीको दिन भगवानहरूको गीत गाउन सकिन्छ। अनि यो मौलिकता त सकेसम्म सञ्चारकर्मी अथवा सञ्चार माध्यमबाट यो सामाजिक सञ्जालबाट यो विकृति मलाई हट्न पर्छ जस्तो लाग्छ। म एउटी बोलेर त किन हट्ला र भने यो विकृति फैलाउन राम्रो होइन।
यो विकृतिको विरुद्धमा एउटा गीत दिदीको सुनौ।
तिजायो भन्छन् सबै दरा खान्छन्, तिजायो भन्छन् सबै दरा खान्छन्, पैसा थोरै हुने चेली कता जान्छन्, पैसा थोरै हुने चेली कता जान्छन्, पैसा थोरै हुने चेली कता जान्छन्। विकृति फैलाए दिनकै दरा खानी रे, विकृति फैलाए दिनकै दरा खानी रे, आज भोलि दरा खाना होटेल जाने रे, आज भोलि दरा खाना होटेल जाने रे, आज भोलि दरा खाना होटेल जाने रे।
यस्तो राम्रो गीतहरू गाउनुहुन्छ। यस्तै यस्तै गीत सङ्गीतहरू सबैजनाले गाउनुभयो भने नेपालको कला संस्कृति अनि यहाँको धर्म सबै चिज रहने थियो। आज हामी दिदीको घर आइराख्दा हामी एउटा खुसीको माहौल हाम्रो तर्फबाट भयो। हजुरहरूलाई कस्तो लाग्यो? हामी यो अहिले यो अन्तर्वार्ता लिइराखेका छौँ।
धेरै खुसी लाग्यो, अति खुसी लाग्यो। किनभनेदेखि आउनु त टिकटकबाट धेरैजना आउनुभयो भेट्न, उहाँ पाल्पा रामपुरबाट नि आउनुभयो, गुलमेडा नि आउनुभयो, अथवा धेरैजना आउनुभयो, पत्रकारहरू नि आउनुभयो, बाबुराम पाण्डे अनि त्यहाँबाट मुहान बस्ने धेरै पत्रकारहरू नि आउनुभयो। आज बहिनीहरू नि आउँदाखेरि हामी दुईटी टिकटकमा दिदीबहिनी भएका, उहाँ नानी बहिनीहरू अनि भाइ आउँदाखेरि धेरै खुसी लाग्यो, अति खुसी लाग्यो। अनि यतिखेर त मलाई अलिकति अत्यार लागेको जस्तो नि महसुस भएर चाहिँ म यताउता हिँड्न, अब उहाँले लैदिनु भयो भने केटाले लैदिए त जाने, नत्र यताउता हिँड्न ओर्न नसकेकी हुँदाखेरि आज झन् धेरै खुसी भएँ।
ए, जस्तो हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अब यो गाउँमा विभिन्न गाउँहरूमा ठाउँमा बसेका मान्छेहरूको जुन कला संस्कृति आफ्नो परम्परा मौलिकता छ त्यसलाई उजागर गर्नको लागि यहाँ आउनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद छ। अब
जस्तो अब अहिले अन्तिममा छौँ। अब हामी मैले प्रश्न सोध्न छुटाएको विषय, हजुरलाई भनौँ भनौँ जस्तो लागेको विषय केही छन्?
हजुर,
राखिदिनु होला।
होइन, यस्तो नि सबै प्रश्न आजै भने त फेरि हजुर अर्को फेरि भेट्न आउनु प्रश्न अब यो मनको बहरू धेरै हुन्छ, नआउने कुरो होइन।
फेरि अर्को पटक।
सबै एकैचोटि सिद्धाउँदाखेरि त फेरि अर्कोचोटि हजुर आउनुहुन्न नि त।
जनमुक्ति खबरको टिम रूपन्देही जिल्लाको हिरापुरमा हामी बस्यौँ, केही विषयमा छलफल गऱ्यौँ, अन्तरङ्ग कुराकानी गऱ्यौँ, रमाइलो पनि भयो। यहाँ कुराकानी गर्दा हामीलाई एकदम खुसी पनि लाग्यो। दिदीको भिडियोलाई धेरैजना सामु पुर्याइदिनु होला, जनमुक्ति खबर हेर्दै गर्नुहोला। अहिले बिदा चाहन्छु, नमस्कार।
नमस्कार।